निर्वाचन हुन्छ कि हुन्न भन्ने सवालमा चाहिँ हामी धेरै अगाडि बढिसक्यौँ जस्तो मलाई लाग्छ। जुन ढङ्गको राजनीतिक दलहरूको तयारी छ, निर्वाचन आयोगको छ, सुरक्षा निकायहरू सरकारको जुन खालको तयारी छ, त्यसले गर्दा मुलुक निर्वाचनमा गयो र अगाडि बढिसकेको भन्ने निष्कर्षमा जान सकिन्छ। तर अब यहाँ विभिन्न खालका चाहिँ अब हुँदैन यो खालको कुराहरू चाहिँ आइरहेको छ। तर मलाई चाहिँ के लाग्छ भने एउटा सर्वोच्च अदालतमा सबजुडिस भइरहेको इस्युमा चाहिँ सर्वोच्च अदालतले बोलिदिनु पर्थ्यो, किनभने कोर्ट अफ लले चाहिँ इस्यु आइसकेपछि त्यसमा यस अर नो यो के हो भन्ने कुरो चाहिँ वास्तवमा बोल्दाखेरि चाहिँ हामीसँग हाम्रो जुडिसियरीको चाहिँ महत्त्व र गरिमा चाहिँ र रुल अफ लको जुन सिस्टम हामीले लङ टाइमदेखि फलो गरेको छ त्यसलाई अझ अपहोल्ड गर्न सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसले गर्दा निर्वाचन चाहिँ अब हुने भयो। तर मलाई के लाग्छ भने हिमाली क्षेत्रमा चाहिँ दोस्रो चरणमा निर्वाचन हुने ढङ्गले सरकार जानुपर्ने खालको परिस्थिति निर्माण हुन्छ जस्तो मलाई लाग्छ। तर त्योभन्दा बाहेक अरू खालका सुरक्षाका चुनौतीहरू र एक अलिअलि चाहिँ हिंसाहरू, अलिअलि चाहिँ खालका समस्याहरू त यो त भइ नै हाल्छ। तर नेपाल हेर्नुहोस्, अब हामीले यसरी हेर्दाखेरि बङ्गलादेशको चाहिँ अगस्त 2024मा भएको हिंसा र त्यसपछि आएको इन्टरिम सरकारले 2 वर्षसम्म पनि झन्डै चुनाव, अब अहिले फेब्रुअरी 12मा चाहिँ चुनाव हुँदैछ बङ्गलादेशमा, उनीहरूले इन्टरिम कन्स्टिट्युसनको व्यवस्था गरे, इन्टरिम अर्डरहरू ल्याए त्यो ढङ्गले। तर हामी चाहिँ जेनजीको जुन आन्दोलन भयो भदौको 23-24मा, त्यस पछाडि अहिले जुन ढङ्गले हामीले चाहिँ निर्वाचन गर्दैछौँ र हाम्रो यथावत रहेको संविधान अन्तर्गत, संविधानका मसिनरी, संविधानको व्यवस्था अन्तर्गत चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ इलेक्सनमा जाँदै गर्दा र अर्को नयाँ फोर्सहरू पनि आइराख्दाखेरि चाहिँ हामी चाहिँ नि लार्जली एउटा पिसफुल सोसाइटी हो नेपाल। त्यसले गर्दा चुनाव हुँदैन कि भन्ने शङ्काबाट चाहिँ अब मुलुक अगाडि बढिसकेको भन्ने मलाई लाग्छ।